नमन प्रिय मन। आज यो बसाइमा, यो श्रृङ्खलामा मैले एउटा कविता, गद्य कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। यो कविता मैले सन् 2022 को मई महिनाको 14 तारिकमा लेखेर तयार गरेको थिएँ र आज यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। कविताको यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले कविता सुरु गरेँ। भट्टी पसल। कविताको शीर्षक भट्टी पसल। मेरो छिमेकमा छ एउटा भट्टी पसल। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। दिनभरि शारीरिक र मानसिक कामबाट थाकेर, दिनभरि शारीरिक र मानसिक कामबाट थाकेर परिवारप्रतिको दायित्व सम्झेर घर फर्कनेहरू, परिवारप्रतिको दायित्व सम्झेर घर फर्कनेहरू सुटुक्क एउटा कुनामा बसेर शीतनको जोहो नभएर हो कि परिवारको मोह नमरेर हो, सुटुक्क एउटा कुनामा बसेर शीतनको जोहो नभएर हो कि परिवारको मोह नमरेर हो, नुन खोर्सानीको शीतनसँग चिरिप्प तान्छन्। नुन खोर्सानीको शीतनसँग चिरिप्प तान्छन्। एक दुई गिलास ठर्रा रित्याएपछि खुट्टा बटार्दै बाटो लाग्छन्। एक दुई गिलास ठर्रा रित्याएपछि खुट्टा बटार्दै बाटो लाग्छन्। मानौ यो थकान र शिथिलता हटाउने, मानौ यो थकान र शिथिलता हटाउने, उदासीनता नष्ट गरी उद्दण्डता बढाउने, उदासीनता नष्ट गरी उद्दण्डता बढाउने यो ठर्रा अतीव जादुमय औषधिको प्याला हो। यो ठर्रा अतीव जादुमय औषधिको प्याला हो। यो भट्टी हाम्रो ठाउँकै उत्कृष्ट प्रयोगशाला हो। यो भट्टी हाम्रो ठाउँकै उत्कृष्ट प्रयोगशाला हो। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। घर जग्गाको व्यापारबाट दुई चार पैसा कमाएकाहरू, घर जग्गाको व्यापारबाट दुई चार पैसा कमाएकाहरू, बाबुआमा बस्ने घर बेचेर विदेश गएर घर फर्केकाहरू, बाबुआमा बास बस्ने घर बेचेर विदेश गएर घर फर्केकाहरू एउटा क्याबिन अथवा टेबल ओगटेर बस्छन्। एउटा क्याबिन अथवा टेबल ओगटेर बस्छन्। दुई चार साथीभाइलाई श्रोताको रूपमा जम्मा पार्छन्। दुई चार साथीभाइलाई श्रोताको रूपमा जम्मा पार्छन् अनि आफू को हो चिनाउन सकेसम्मको फुइँ झार्छन्। अनि आफू को हो चिनाउन सकेसम्मको फुइँ झार्छन्। आफ्नो र व्यवसाय कामको बेली व्याख्यान लगाउँछन्। आफ्नो व्यवसाय र कामको बेली व्याख्यान लगाउँछन्। कमाईको स्तर अनुसारकै फरमाइस गर्छन्। कमाईको स्तर अनुसारकै फरमाइस गर्छन्। सेकुवा कबाफसँग विदेशी रम हुस्कीको स्वाद लिँदै, सेकुवा कबाफसँग देशी विदेशी रम हुस्कीको स्वाद लिँदै भए नभएका फुर्ती र रबाफ जमाउँछन्। भए नभएका फुर्ती र रबाफ जमाउँछन्। मानौ आफू सबभन्दा सफल भएको बयान गर्छन्। मानौ आफू सबभन्दा सफल भएको बयान गर्छन्। अबेर राति मापसेबाट जोगिँदै घरतिर लाग्छन्। अबेर राति मापसेबाट जोगिँदै घरतिर लाग्छन्। मेरा छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। घुस अड्डाका कर्मचारी र तिनका चाकरहरू, घुस अड्डाका कर्मचारी र तिनका चाकरहरू, कथित वित्तीय मध्यस्थकर्ता भनौँ फाइनेन्सियल ह्याकरहरू, कथित वित्तीय मध्यस्थकर्ता भनौँ फाइनेन्सियल ह्याकरहरू अर्को क्याबिन टेबलतिर खाली ठाउँ भर्न पुग्छन्। अर्को क्याबिन टेबलतिरको खाली ठाउँ भर्न पुग्छन्। मामाको घोडी मेरी हिही भने झैँ अर्डर फर्माउँछन्। मामाको घोडी मेरी हिही भने झैँ अर्डर फर्माउँछन्। योजना र विनियोजन सबै त्यहीँ सम्पन्न गर्छन्। योजना र विनियोजन सबै त्यहीँ सम्पन्न गर्छन्। सुन्नेलाई लाग्छ यिनीहरू धन्न छन् र देश चलेको छ। सुन्नेलाई लाग्छ यिनीहरू धन्न छन् र देश चलेको छ। चन्द्र सूर्य हिँड्छन् र फलफूल अनि अन्न फलेको छ। चन्द्र सूर्य हिँड्छन् र फलफूल अनि अन्न फलेको छ। कसैको जिउँदै चिता पखाल्छन्, कसैको मन पगाल्छन्। कसैको जिउँदै चिता पखाल्छन्, कसैको मन पगाल्छन्। सट्याक सुटुक गोप्य मन्त्रणा गरी खाने पिउने मात्रै नभई जीवन जिउने। सट्याक सुटुक गोप्य मन्त्रणा गरी खाने पिउने मात्रै नभई जीवन जिउने स्वप्निल विधि र प्रविधि समेतै तयार पार्छन्। स्वप्निल विधि र प्रविधि समेत तयार पार्छन्। काममा भने कानुनको लट्ठी उचालेर फेरि पनि दाम झार्छन्। काममा भने कानुनको लट्ठी उचालेर फेरि पनि दाम झार्छन्। मेरो छिमेकमै छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। राजनीतिका स्वनाम धन्य माहिर खेलाडीहरू, राजनीतिका स्वनाम धन्य माहिर खेलाडीहरू गर्न त कसैले केही गर्दैनन्, बरु घाम अस्ताउनै पर्दैन। गर्न त कसैले केही गर्दैनन्, बरु घाम अस्ताउनै पर्दैन। अलिकति घाम ढल्किएपछि भट्टीको मूल ढोका निरै बस्छन्। अलिकति घाम ढल्किएपछि भट्टीको मूल ढोका निरै बस्छन्। सायद मुल्ला फसाउन फोन घुमाउँछन्। सायद मुल्ला फसाउन फोन घुमाउँछन्। कोही भेटिए भेटिएकालाई बलि चढाउँछन्। कोही भेटिए भेटिएकालाई बढी चलाउँछन्। पाए देशी ब्रान्डेड, नपाए ठर्रामै रमाउँछन्। पाए देशी ब्रान्डेड, नपाए ठर्रामै रमाउँछन्। भट्टी पसलमा अड्डै जमाउँछन्। भट्टी पसलमा अड्डै जमाउँछन्। विकास र निकास आफैसँग मात्रै भएको, आफू नै यस क्षेत्रको मसिया भएको राग अलाप्छन्। विकास र निकास आफूसँग मात्रै भएको, आफू नै यस क्षेत्रको मसिया भएको राग अलाप्छन्। कसलाई उडाउने, कसलाई गुडाउने, कसलाई उडाउने, कसलाई गुडाउने, सबै सबै यतै सम्पन्न गर्ने जस्तै अभिनय गर्छन्। सबै सबै यतै सम्पन्न गर्ने जस्तै अभिनय गर्छन्। सिन्को सर्दैन गफैले आकाश पताल जोड्ने पुल हाल्छन्। सिन्को सर्दैन गफैले आकाश पताल जोड्ने पुल हाल्छन्। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। बडा घरका घरानिया भनिएका बुहारी र छोरीहरू, बडा घरका घरानिया भनिएका बुहारी र छोरीहरू जस्केलाको बाटो सुटुक्क भट्टीमा छिर्छन्। जस्केलाको बाटो सुटुक्क भट्टीमा छिर्छन् अनि पसलेले मागे जति तिर्छन्। अनि पसलेले मागे जति तिर्छन्। साथी सहयोगी बोलाउँछन् र कोठाभित्रै बस्छन्। साथी सहयोगी बोलाउँछन् र कोठाभित्रै बस्छन्। आउने बेला आफै ठमठम हिँडे पनि फर्किने बेला सहयोगीको साथ रोज्छन्। आउने बेला आफै ठमठम हिँडे पनि फर्किने बेला सहयोगीको साथ रोज्छन्। आफ्नै शरीर र वस्त्रहरू पनि थाहा नपाउने भएपछि, आफ्नै शरीर र वस्त्रहरू पनि थाहा नपाउने भएपछि साथीको भरमा मनलाग्दी समयमा घर घर पुग्छन्। साथीको भरमा मनलाग्दी समयमा घर घर पुग्छन्। यही अधुनातन र सभ्यता हो भनेर, यही अधुनातन र सभ्यता हो भनेर तिनका अभिभावक र समाज सुधारकहरू गफ जोत्छन्। तिनका अभिभावक र समाज सुधारकहरू गफ जोत्छन्। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। कतिको घरबार जोड्यो यसले, कतिको तोड्यो। कतिको घरबार जोड्यो यसले, कतिको तोड्यो। कता फर्केर हिँडेकाको पाइला कतातिर मोड्यो। कता फर्केर हिँडेकाको पाइला कतातिर मोड्यो। कतिलाई चुलीमा चढायो अनि कतिलाई सुलीमा चढायो। कतिलाई चुलीमा चढायो अनि कतिलाई सुलीमा चढायो। कतिलाई चिहानबाट झिक्यो भने कतिलाई गडायो। कतिलाई चिहानबाटै झिक्यो भने कतिलाई गडायो। कसैको पिताम्बर फुकाल्यो, कतिलाई भिरायो। कसैको पिताम्बर फुकाल्यो, कतिलाई भिरायो। कतिलाई सडकमा पुर्यायो भने कतिलाई दरबार छिरायो। कतिलाई सडकमै पुर्यायो भने कतिलाई दरबार छिरायो। कतिलाई चुनाव जितायो भने कतिलाई थाङ्नामा सुतायो। कतिलाई चुनाव जितायो भने कतिलाई थाङ्नामा सुतायो। यो भट्टी पसल आधुनिक संस्कृतिको जननी हो। यो भट्टी पसल आधुनिक संस्कृतिको जननी हो, मानव समाज र व्यवस्थाको नवप्रवर्तक र प्रवर्धक हो। मानव समाज र व्यवस्थाको नवप्रवर्तक र प्रवर्धक हो। मुलुककै सिंहदरबार शासन प्रशासन यहीँबाट चल्छ। मुलुककै सिंहदरबार शासन प्रशासन यहीँबाट चल्छ। सबैको घरको चुलो नै यहीँबाट बल्छ। सबैको घरको चुलो नै यहीँबाट बल्छ। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल। मेरो छिमेकमा छ एउटा भट्टी पसल, कति धेरै गुनिलो छ, कति धेरै असल, कति धेरै असल, कति धेरै असल। हवस्, सुन्नुभयो समय दिएर, त्यसका लागि आभार व्यक्त गर्दै बिदा मागे। ल,